रवि-बालेन र सुधनको ऐतिहासिक छलाङ, नेपाल बन्यो साँच्चै साझा फुलबारी। सरकारमाथि चौतर्फी दबाब, नेतृत्वको प्रत्युत्तर आक्रामक, कामबाटै जवाफ दिने स्पष्ट संकेत। पछिल्लो समय पूर्वी क्षेत्रमा चर्किएको आन्दोलनले देशको राजनीतिक माहौललाई तताएको छ। सरकारले भने संवाद, समन्वय र सुरक्षा व्यवस्थालाई तीव्र बनाएको दावी गरेको छ। यससँगै सरकार समर्थकहरू नेतृत्वले परिस्थितिलाई नियन्त्रणतर्फ उन्मुख बनाएको बताइरहेका छन् भने आलोचकहरूले भने यसबारे फरक धारणा राखिरहेका छन्। सरकारमाथि विभिन्न कोणबाट दबाव बढिरहेको बेला नेतृत्वले भने आफ्नो प्राथमिकता विकास, सुशासन र शान्ति कायम राख्नमै केन्द्रित रहेको सन्देश दिइरहेको छ। सार्वजनिक अभिव्यक्ति र सामाजिक सञ्जाल मार्फत पनि नेतृत्वले आफ्नो कामलाई नै सबैभन्दा ठूलो जवाफका रूपमा प्रस्तुत गर्ने संकेत दिएको छ। यसैबीच गृहमन्त्रीले सुरक्षा व्यवस्था, जनगुनासो सम्बोधन र घटनास्थलमै पुगेर समस्या समाधान गर्ने शैलीलाई निरन्तरता दिएका छन्। समर्थकहरूले यसलाई सक्रिय र परिणाममुखी कार्यशैलीका रूपमा व्याख्या गरेका छन् भने विपक्षीहरूले यसको प्रभावकारितामाथि प्रश्न उठाइरहेका छन्। सत्तारूढ दलका नेताहरूले पनि धार्मिक सद्भाव, सामाजिक एकता र सहिष्णुतालाई प्राथमिकतामा राख्नुपर्ने आवश्यकता दोहोर्याउँदै आएका छन्। पछिल्लो घटनाक्रमपछि सरकारले शान्ति, स्थिरता र सामाजिक सद्भाव कायम राख्न आफ्नो सक्रियता थप बढाएको जनाएको छ। सत्ताधारी पार्टीका सभापति रवि लामिछाने दिनरात मुलुकको अमन चयनका लागि दुवै पक्षबीच संवाद गरेर देशलाई दुर्घटनाबाट बचाएका छन्। प्रधानमन्त्री बालेन शाहले पनि आपसी समझदारी सहित एक आपसमा मिलेर बस्न सुझाएका छन्। यद्यपि यी विषयमा सरकार, विपक्षी दल, स्थानीय सरोकारवाला र स्वतन्त्र विश्लेषकहरूको धारणा फरक फरक रहेकोले घटनाक्रमको समग्र मूल्याङ्कनका लागि थप आधिकारिक जानकारी र स्वतन्त्र पुष्टि आवश्यक हुने देखिन्छ। सत्ताधारी पार्टीका सभापति रवि लामिछाने, प्रधानमन्त्री बालेन्द्र शाह बालेन र गृहमन्त्री सुधन गुरुङको काम गर्ने यो शैलीप्रति तपाईँको धारणा कमेन्ट बक्समा लेख्नुहोला।